साथीहरू, चारैतिर समुद्रले घेरिएको एउटा छोटो टापु देश जहाँ संसारभरिका मानिस अटेका छन्, जहाँ तपाई लगानी गरेर पासपोर्टसम्म किन्न सक्नुहुन्छ। यो देश जति सानो छ, यहाँका मानिसहरू त्योभन्दा कैयौं ज्यादा धनी छन्। यहाँका मानिसको जीवनशैली निकै नै शानदार छ। हो साथीहरू, आज म युरोप महादेशभित्रको एउटा सानो देश माल्टाको बारेमा जानकारी दिँदैछु। साथीहरू, माल्टाको आधिकारिक नाम हो रिपब्लिक अफ माल्टा। यो देश कुल 316 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो देश भन्दा ठुलो त नेपालको ललितपुर जिल्ला छ, जसको कुल क्षेत्रफल 385 स्क्वायर किलोमिटर छ। त्यसैले त यो देश विश्वको 10औं सानो देशमा पर्दछ। यहाँको कुल जनसंख्या जम्मा 5 लाखको हाराहारीमा छ, तर यो देशको पपुलेसन डेन्सिटी निकै नै धेरै छ। यहाँ 1380 जना पर स्क्वायर किलोमिटरको दूरीमा बस्दछन्। यो देशको 94% मानिसहरू सहरमा बस्दछन् भने मात्र 6% मानिस गाउँमा बस्दछन्। साथीहरू, माल्टा क्षेत्रफलको हिसाबले सानो देश भए पनि यो देशले निकै नै ठुलो फड्को मारिसकेको छ। यो देशको एउटा ब्रान्ड जसको नाम किनी हो, यो एउटा सफ्ट ड्रिङ्क हो जसलाई सिङ्गो युरोपभरि रुचाइन्छ। यहाँको मानिसहरूको बीच सबैभन्दा उत्कृष्ट इनर्जी ड्रिङ्कको रूपमा लिइन्छ। यो देशको सुन्दरताले सिङ्गो युरोप मन्त्रमुग्ध हुने गर्दछ। माल्टाको सुन्दरताले गर्दा यहाँ प्रत्येक वर्ष दर्जनौंको संख्यामा हलिउड मुभी सुटिङ हुने गर्दछ। त्यसैले त यो देशको प्रमुख आय स्रोत टुरिज्म रहेको छ। साथीहरू, युरोपको यो सुन्दर देशमा कुल मिलाएर 365 चर्चहरू छन्। एक सालमा 365 दिन भएकै कारण यो देशले 365 वटा चर्च बनाएको हो। यहाँको मानिसहरूको मान्यता छ कि यहाँ तपाई हरेक दिन फरक फरक चर्चमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। कति शानदार सोच र शैली रहेछ यहाँका मानिसहरूको, होइन त साथीहरू? यहाँका मानिस निकै नै धार्मिक हुँदछन्। त्यसैले त धर्मप्रतिको आस्था अगाध रहेर नै यति सानो देशमा यति धेरै गिर्जाघर बनेका छन्। साथीहरू, माल्टा देश 21 सेप्टेम्बर 1964मा ब्रिटिशहरूको उपनिवेशबाट स्वतन्त्र भएको थियो। तर पनि यो देश 2004मा मात्रै युरोपियन युनियनको सदस्य बनेको थियो। यहाँका मानिसहरू हरेक चिज होसियारीपूर्वक गर्ने गर्दछन्। युरोपियन युनियन जहाँ कुल मिलाएर 27 देश सामेल छन्, यी मध्ये माल्टा एक हो। तर यो देशलाई ईयूमा जान लगभग 40 वर्ष लाग्यो। साथीहरू, के तपाईलाई थाहा छ माल्टा देशको मानिसहरूको सबैभन्दा राम्रो बानी? थाहा छैन भने म तपाईलाई सुनाउँछु, जुन बानी तपाईले पनि आफ्नो जीवनमा फलो गर्न सक्नुहुन्छ। हो साथीहरू, यहाँका मानिसहरू फिटनेसको लागि निकै नै जागरुक हुने गर्दछन्। स्वस्थ र मस्त रहनु यहाँका मानिसको दैनिकी जस्तै मानिन्छ। यहाँ तपाई जानुभयो भने तपाईले हरेक ठाउँमा मानिसहरू दौडेको, योगा गरेको, जिम गरेको देख्न सक्नुहुन्छ। त्यसैले त यहाँका मानिसहरूको सोच बाँकी संसारका मानिसको भन्दा फरक मानिन्छ। यहाँका मानिसहरूको मान्यता छ कि जीवनमा तपाईले धेरै पटक पैसा कमाउन सक्नुहुन्छ, तर यदि स्वास्थ्य गुमाउनु भयो भने त्यो फेरि पाउनुहुन्न। यदि तपाई बिरामी हुनुभयो भने कसैले तपाईलाई सहयोग र महत्त्वपूर्ण ठान्दैन। साथीहरू, यो देशको एजुकेसन सिस्टम पनि बाँकी युरोपियन देशको तुलनामा राम्रो स्थानमा आउने गर्दछ। 1769 सालमा स्थापना भएको युनिभर्सिटी अफ माल्टा संसारकै पुरानो विश्वविद्यालय मध्ये एक हो। यो विश्वविद्यालय माल्टा देशको सबैभन्दा चर्चित र राम्रो विश्वविद्यालयमा पर्दछ। यहाँ कुल मिलाएर जम्मा 8वटा युनिभर्सिटी रहेका छन्। माल्टाको पढाइ निकै नै राम्रो मानिन्छ। यहाँका बच्चाहरू पनि पढाइलाई लिएर निकै नै सचेत र गम्भीर हुने गर्दछन्। पढ्नु पर्छ भन्ने सोच सबैमा देखिन्छ। यहाँका अभिभावक पनि मान्यता राख्दछन् कि आफ्नो सन्तानलाई राम्रो शिक्षा दिन सके देशको असल नागरिक बन्नेछन् भनेर। यससँगै यहाँको सरकारले पनि चाइल्ड एजुकेसनको नाममा निकै नै सहयोग गर्ने गर्दछ। यो एकदमै राम्रो पक्ष मानिन्छ, किनकि संसारकै सबैभन्दा ठुलो लगानी नै शिक्षा हो, जसले विश्व सामु पढे लेखेको देश, अघि बढेको देश भनेर चिनाउँदछ। त्यसैले त राम्रो शिक्षा र क्वालिटी अफ लाइफ बिताउनको लागि नेपालबाट हरेक वर्ष हजारौंको संख्यामा माल्टा जाने गर्दछन्। यो देशमा जानु भनेको युरोपका अन्य 28वटा देशमा भिसा नलगाएर नै घुम्न सकिन्छ। पढ्न र घुम्न सोख राख्नेले युरोपको यो सुन्दर सेन्जेन देशमा आउने गर्दछन्। माल्टा देशको राजधानी हो भ्यालेटा। यो सहरमा तपाईले धेरै ठाउँ ऐतिहासिक चिज देख्न सक्नुहुन्छ। यदि तपाई इतिहास र पुरातात्विक चिजमा शौखिन हुनुहुन्छ भने माल्टा तपाईको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, यो देशको जनसंख्या भन्दा धेरै यो देशमा तपाईले कार देख्न सक्नुहुन्छ। यहाँ मानिसहरू थोरै छन्, तर गाडीको संख्या धेरै देख्न सकिन्छ। यहाँका मानिस सार्वजनिक गाडी चढ्न त्यति रुचाउँदैनन्। साथीहरू, माल्टा घुम्न आउने पर्यटकहरू यो देशको आतिथ्यताले सन्तुष्ट भएर फर्किन्छन्, किनकि यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुँदछन्। सबैभन्दा राम्रो पक्ष के छ भने यहाँका मानिस कहिले पनि कसैसँग नराम्रो भाषा प्रयोग गर्दैनन्। यहाँका मानिसहरू एकदमै सफ्ट स्पोकन हुँदछन्। साथीहरू, संसारकै सानो देश भए पनि यो देशलाई बहादुरको देश भनेर पनि चिनिन्छ। दोस्रो विश्वयुद्धमा देशको बहादुरीले गर्दा बेलायतका राजा जर्ज सिक्सले माल्टाका जनतालाई जर्ज क्रसद्वारा सम्मानित गरेका थिए। युद्धको समयमा निकै नै कठिन परिस्थितिमा पनि यहाँका जनताले बहादुरीताका साथ सङ्घर्ष गरिराखेको त्यो इतिहास अझै पनि राजा जस्तै लाग्दछ। त्यसैले त यहाँका मानिसहरू आफ्नो मनोबल सधैँ उच्च राख्दछन् र कहिले पनि हार मान्दैनन्। साथीहरू, माल्टामा हन्टिङ एकदमै पपुलर छ। यहाँका मानिसहरू शिकार खेल्न एकदमै दक्ष मानिन्छन्। यो युरोपियन युनियनको एउटा मात्र यस्तो देश हो जहाँ स्प्रिङ टाइम हन्टिङ स्वीकृत छ। यदि यहाँ शिकारमा प्रतिबन्ध लगाइयो भने यहाँका मानिसहरू परेशान हुने गर्दछन्। माल्टा देश टुरिस्टको लागि एकदमै पपुलर देश आखिर कसरी रह्यो त? यहाँको पछाडिको वास्तविकता यस्तो छ। साथीहरू, यो देशमा 10 युनेस्को वर्ल्ड हेरिटेज साइटहरू छन्। योबाट प्रष्ट हुन्छ कि माल्टा देशमा घुम्नका लागि प्रशस्त ठाउँहरू छन्। के तपाईले सोच्नु भएको थियो देश यति सानो हुनुको बावजुद पनि टुरिज्मको मामिलामा यति पपुलर हुन्छ भनेर? हो साथीहरू, देशको नेतृत्वको इच्छा शक्ति भयो भने पर्यटन प्रवर्धनका लागि धेरै समय लाग्दैन। तर नेपालको हालत देख्दा सम्भावनाले भरिपूर्ण भएको यो देशले पर्यटनमा खासै ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। यो निकै नै दुःखको कुरा हो। साथीहरू, यहाँका मानिसहरू वर्ल्ड रेकर्ड बनाउने ठूलो सोख राख्दछन्। माल्टा देशका मानिसहरू सबैभन्दा फरक उत्कृष्ट गर्ने सोच राख्दछन्। त्यसैले यदि तपाई माल्टा देश घुम्नको लागि जाँदै हुनुहुन्छ भने यहाँका मानिसहरूको लाइफस्टाइल र उनीहरूको क्रियाकलाप अरू मानिसको तुलनामा फरक पाउनुहुन्छ। माल्टामा साना साना बच्चा पनि वर्ल्ड रेकर्ड राख्नको लागि निकै नै सिरियस हुने गर्दछन्। सबै आफूले मनपर्ने काममा दत्तचित्त भएर लाग्दछन्। सायद यही सोचले नै गर्दा होला माल्टा देश अरू देशको तुलनामा अलग छ। यहाँ स्कुल लेभलदेखि नै बच्चाहरू एक्टिभ स्पोर्टमा लाग्दछन्। साथीहरू, माल्टा देशको आफ्नै भाषा छ जसलाई माल्टिज भनिन्छ। तर पनि तपाईले 90% भन्दा धेरै मानिसहरू यो देशमा इङ्ग्लिस भाषा बोलेको पाउनुहुन्छ। यो देशका मानिसहरू बीच इङ्ग्लिस भाषा निकै नै पपुलर छ। सम्भवतः अंग्रेजको राजले गर्दा केही न केही प्रभाव परेको हुन सक्छ। साथीहरू, माल्टाका मानिसहरूलाई एकदमै रोमान्टिक मानिस भनेर पनि चिनिन्छ। भनिन्छ यहाँको हावामा नै रोमान्स छ। एक सर्वेका अनुसार यो देशमा 40% भन्दा बढी बिहे लभ म्यारिज नै हुने गर्दछ। साथीहरू, माल्टामा काम गर्ने मानिसहरू निकै नै खुसी देखिन्छन्। यहाँ वर्किङ इन्भाइरोमेन्ट पनि निकै नै राम्रो हुने गर्दछ। यहाँका मानिसहरूले वर्क फ्रम होमको सुविधा पाउँदछन्, तर त्योभन्दा धेरै यहाँ छुट्टी मिल्ने गर्दछ। युरोपियन युनियनको मेम्बरमा धेरै छुट्टी मिल्ने देश माल्टा हो भन्दा फरक पर्दैन। त्यसैले त माल्टामा जागिर पाउने मानिसहरू निकै नै खुसी हुने गर्दछन्। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 2.92% मानिसहरू मात्रै बेरोजगार छन्। सिङ्गो युरोपभरिमा माल्टा मात्रै यस्तो देश हो जहाँ बेरोजगारीको दर निकै नै कम छ। यहाँका बेरोजगारले पनि बेरोजगार भत्ता पाउने गर्दछन्। खुसीको कुरा होइन त साथीहरू? साथीहरू, माल्टा बारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो गुरुको कृपाले यस भूमिमा, यस पवित्र भूमिमा कालीगण्डकी आमासँग साक्षात्कार गर्दै गुरुलाई भेट्ने जुन अवसर पाइयो त्यो मेरो जिन्दगीकै एउटा उत्कृष्ट अवसर हो गुरु। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म धेरै धेरै आभारी छु। यो 21औं शताब्दीकै सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा अविस्मरणीय क्षण हो गुरुसँग बिताएको मेरो।
अब यसलाई यस्तो लिन्छ हजुर, जो तीन किसिमको छ, एउटा जोगी, एउटा जोगी छ।
अलि बेसी नै बोलिबक्सोस् गुरु।
हजुरले जो बोलिबस्यो नि त्यसको लागि मैले यहाँ केही थप्दैछु कि जोगी छ एउटा, एउटा योगी छ, एउटा परम योगी छ। जोगी भनेको त्यहाँ त्रिशुल लिएको छ, अब नामनामी च्यादर सादर ओढेको छ, अब चाहिँ त्यसले जम्मै सर्वभक्षी छ, त्यसले जम्मै खान्छ हजुरको, त्यो ईश्वरको नाममा ठगी गरेको छ। अनि कहीँ चाहिँ चामल माग्दै जाने 80को चामल 40मा दिएर जाँड खाएको छ।
दर्शन बाँड्ने जोगी होइन कि भिक्षा मात्रै माग्ने जोगीहरू धेरै भए, ढोङ्गी ढोङ्गी जोगी भए।
अब त्यो बस बस योगी भनेको त्यो तीन किसिमको जोगीको कुरामा बताएर हजुरतिरमा आउँदैछु। एउटा योगी छन्, योगी भनेको आत्मालाई जानेर आत्मसस्तम, आत्मसस्तम मनः कृत्वा नकिन्त्वा दविचिन्तयत भन्छ। त्यो वेद गीता श्रुति स्मृति न्यायले भनेको आत्मा हुनु पर्यो, जो हजुरको आत्मज्ञान भन्छ, आत्मज्ञान ईश्वर ज्ञान। त्यो अर्का के छन् जोगी, योगी, परम योगी भनेको जसलाई तत्त्वदर्शी भन्छ, ज्ञानी न तत्त्वदर्शी न जीवितै ब्रह्म दर्शन गरेका जो महापुरुषहरू भन्छ कि मैले मलाई बताएको होइन। त यहाँ जो हजुर आउनुभयो, जो कालीगण्डकी नै आमाले स्वागत गरेर 18 गरेको ठाउँमा
कालीगण्डकी आमाले स्वागत गर्नुभयो, त्यो स्वागतमा त्यो आतिथ्यता गुरुले दिई बक्सी बक्स्यो।
हजुर यहाँ जो आउनुभयो नि, हजुरको र मेरो पूर्वजन्मको सम्बन्ध छ। हजुर पापी दुष्ट कपटी होइन, देशको नेपाल आमाको छोरो सच्चा नभएको भए तपाईँलाई कि टाउको दुख्थ्यो कि घरका परिवारलाई सन्चो भएन भनेर भ्याइन भन्नुहुन्थ्यो नि।
म त जीवनकै आनन्ददायी क्षण बिताइरहेको छु गुरु।
त्यसले
यो जुन म्याग्दी र बागलुङको बिचको यो सङ्गममा हामीले भेट गरेका छौँ, यो एउटा ऐतिहासिक भेट पनि हुनेछ र यो 21औं शताब्दीकै उत्कृष्ट भेट हो गुरुसँगको मेरो।
होइन, हुन पनि यो तिन लोकमा स्वर्ग मर्त्य पाताल तिन लोक भनेको अब स्वर्गमा भोगालय हो, मायाबाट बनेको छेडे पुण्य मर्त्यलोक देवताहरू जो फेरि गएर कृमिकीट मनुष्य हुन्छन् भनेको छ। तिन लोकको पवित्र ठाउँ हुनाले 18 वर्षमा यो देशमा रोग छ, यो काँडो छ, शरीरले छरापेको देश यस्तो होइन, प्यारालाइसिस भएको भन्दै हिँड्दाखेरि कसैले साथ नदिएपछि सत्यमेव जयते, सत्य थियो मेरो, म बाबा बन्न छैन, कोही बाबा मैले देख्न पनि देखिनँ, म पनि बाबा होइन एकछिन, मलाई आफूलाई ठुलो भन्ने अरूले सानो भन्ने। त्यसैले गङ्गा आमाले मलाई यहाँ आऊ भनेर मलाई स्वागत गरे हुनाले जो हजुरहरू नि अहो पुण्यवान भाग्यमानी पुरुष नै यहाँ आउनु भएको छ कि हजुर कम होइन, निमित्त एउटा बाबा भइदियो, बाबाको निमन्त्रणलाई स्वीकार गरियोस् नि। त्यसैले हजुरको निष्कलङ्क ईश्वरमा प्रेम जोडियोस्, गङ्गामा जोडियोस्। यसले हजुरको के गर्छ भने हजुरको जो यो संसारी चिन्ता हो नि, अब यो सर्वदुःख निवृत्ति र परमानन्दै प्राप्ति भन्छ र त्यसलाई के छ भगवान्सँग जोडिएपछि हजुर पनि किनभने गङ्गाको उपासक हुनुहुन्छ, गङ्गा देख्दा आनन्द आयो भन्नुभयो नि।
हजुर।
किन गङ्गाको महिमा तपाईँ बुझ्नु भएको छ कि यो हर पापहरू जति छ गङ्गाले प्रक्षालन गर्नुहुन्छ, सारा सारा पापहरू जति छ नि, हत्या गरेको, अपराध गरेको, बलात्कार गरेको, यसलाई त्यसलाई त्यो छुटकारा पाउन एउटा जेलमा छ होइन, जेलमा गएर 20 वर्ष त्यसले किन त्यो अर्कालाई मारेको थियो नि, बलात्कार गरे, अर्कोतिर बेलले त्यति मात्रै भनेर छ त्यसलाई यमराजले पनि सजाय दिन्छ, बुझ्नु भएन। मनुष्य भएर नराम्रोको न पनि नगर, जसले गर्यो त अब कुकर्म गर्यो उसैले भोग्छ होइन, नराम्रोको प्रसङ्गै नगर, तिमीले राम्रो गर। यो श्वास ईश्वरले दिएको छ होइन, हातखुट्टा उसले दिएको छ, त्यो जहाँ पाइले पछि तिमीले कामना गर कि गङ्गा आमा होइन, हे ईश्वर मैले राम्रो गर्न पाऊँ होइन, मलाई राम्रो बुद्धि दिनुहोस्, यो ईश्वरसँग माग्ने हो। र यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम, मान्छेलाई कल्पवृक्ष भनेको छ। तपाईँ राम्रो भनेर माग्नुभयो राम्रो हुनुहुन्छ, ए छोडो यो कसले देख्यो यो वेद वेदान्त यस्तै हुन् भनेर चाहिँ हजुर के छ त्यो उपेक्षित मान्छेले त्यस्तो विडम्बना खडा गर्छ कि कसले।
गुरु, अब जुन हिसाबले यो वातावरणलाई हामीले हेरौँ, यो प्रकृतिलाई हामीले हेरौँ, अहिले हावा जसरी बहिरहेको छ, हावाको झोक्काले जुन हिसाबले हाम्रो शरीरलाई स्पर्श गरेको छ, कति आनन्ददायी छ। एउटा व्यक्तिको जीवन जसरी गुरु, एउटा व्यक्तिले एउटा राम्रो इच्छा शक्ति राख्यो भने उसले गर्न नसक्ने यस संसारमा केही छैन। अभाव र गरिबीको भूभागमा पनि एउटा समृद्धिको टापु उसले सिर्जना गर्न सक्छ। तर देशले चाहेर पनि किन गर्न सकेको छैन? नेपालले कहीँ कतै 400 वर्ष अगाडि नेपाली दरबारमा परेको त्यो श्रापले गर्दा आज यो देश नबनेको हो, अथवा यहाँले भने चाहिँ विश्वभरिको पैसा यो देशमा ओछ्याए पनि यो देश नबन्ने स्थिति आएको छ भनेर भन्नुभयो नि। अब यो देश, यो पाप कटाउनको लागि र यो देश बनाउनको लागि के गर्नुपर्छ अब गुरु?
यो त के भन्दाखेरि यो रोग छ भनेर दुईवटा आँखा भएको मान्छेले यो न त 18 वर्ष फेरि अभिमान होइन, साँचो बोल भनेको छ। म 11 वर्ष आत्मसंस्थामा बसेको, भगवती आमाको गोरखकाली आमाको कृपा, मसँग यहाँ दुईचोटि बोल्ने शालिग्राम जो मैले ऊ गरिरहेको छु, टकिङ गरेको शालिग्राम, मलाई माता कृपा, गुरु कृपा, ईश्वर कृपा होइन, यो भगवान् विष्णु भन्छ शालिग्रामलाई, शालिग्रामको प्रतिमूर्ति हो शालिग्राम, विष्णुको प्रतिमूर्ति। त्यसले गोरखकाली आमाको आशीर्वाद, त्यसले यो देश यस्तो हावामा उडेको, यो सारा जाने देशलाई लुटतन्त्र, विदेशीहरूले पनि रणभूमि बनाउने, यहाँको चाहिने सबै जो तहस नहस, यो किन यस्तो देश भयो भनेर अब मैले यो खोज्नुमा त अब 39 सालमा मलाई
यहाँले धेरै 18 वर्ष तपस्या गर्नुभयो, यतिका वर्ष आफ्नो जीवन बिताउनु भयो, यसको उत्तर किन प्राप्त गर्नु भएन? किन यो देश बनेन? किन संसारको पैसा बिछाउँदा पनि यो देश नबन्ने स्थिति आयो? यहाँका भएका प्राकृतिक स्रोत र साधन विदेशीले लुटेर लग्ने स्थिति आयो गुरु। अब यो देश बन्ला बन्ला भनेको त यहाँका लाखौँ युवाहरू प्रत्येक दिन विदेशिएका छन्। हामीले एयरपोर्ट हेऱ्यौँ, एउटा मेला लागेको जस्तो स्थिति देखिन्छ नेपालको अन्तर्राष्ट्रिय विमानस्थल। आज देश नबन्दा फेरि कौडीको स्थितिमा देश जाने स्थिति भइसक्यो। विदेशीले जसरी हाम्रा खनिजहरू लगेर उनीहरूले यो देशलाई आर्थिक रूपमा टाटपट्टाउने स्थिति आयो। विश्व ब्याङ्कको सहयोग पाएन भने यो देश त असफल राष्ट्र घोषणा हुने स्थिति पनि भइसक्यो। अब के गर्नुपर्छ गुरु?
एउटा यस्तो छ
हामीले यस्तै दुःख बिसाइरहनु पर्ने हो अब?
होइन, यसको हदभन्दा हद भयो कि अब यो शराब, कुञ्जनीको शराब परेछ भन्छ, शराबभन्दा डरलाग्दो रोग केही छैन। मसँग तेस्रो आँखो हुनाले यो काँडो झिक्नुपर्छ यसको भनेर विधान खोज्दा 10 वर्ष लागेको कुरा छ र यसको विधान पत्ता लाएर अब यसलाई कसैले साथ दिएन, तर मेरो सत्यमेव जयते, कोही बाबा बन्न यो यति कति खर्च भयो होला, कति हिँड्दा उठाउने भने मैले होइन कि अब अहिले पनि हजुरको कसैले आना कौडी यो एक मण्डप जति बनाएको छु, यहाँको चाहिँ जे जति छ जौ तिल घिउ कोही मान्छेले सुन्दै सुनेन, मैले ऋण सापट्टि जे जसो गरेर अब यसलाई अहिले जाने किनभने 6 महिनामा यही नै हो कि तपाईँको यो देश यो असत्यको नाश हुन्छ, चाहे म भयो नि, हजुर भयो नि, नेता भयो नि, जो भयो नि, सत्यको जय हुन्छ। सत्यमेव जयते भनेको म सत्यमा थिएँ र आज गएर हजुरको जो अनुष्ठान भदौ 4 देखि माघमा सकिन्छ। यो मुख्य कारण नै नेपाल र नेपालीको पुनर्जन्म हुनेछ भन्ने मेरो दाबी छ। त्यसैले म यो हजुरले जो नेपालको बारेमा जो कोलाहल छ तेरो सत्यानाश होस् भन्ने जो श्राप परे जस्तै नै नेपाली कोही नेपालीको पनि मन उज्यालो छैन।
प्रत्येक नेपालीको मन यति बेला रोएको छ।
यो सबै श्रापकै कारण हो।
उनीहरू निराशावादी मात्रै छन्, आशाको दियो बलेन नेपालमा।
निराशावादी मात्रै छन्। यो श्राप नै हो। ढुक्क पर्नुहोस् कि अब म भनिहालेँ नि, म 18 वर्ष किन हिँडेँ भन्दाखेरि यो काँडो नझिके हजुरको यो
3 करोड नेपालीको मनमा बिजेको काँडो अब कसले झिक्छ?
यो त कसले झिक्छ होइन। अब यसको बारेमा अब हजुर बच्चा हुनुहुन्छ, अब नैतिक शिक्षा कति पढ्नुभयो, म परम योगी हो। त्यसैले यो जस्तो कुनै युवक, अघि नै मैले कता भने, कुनै युवक दुब्लो भयो, केही खाँदैन, हात खुट्टा पहेँला भए, पेट फुलेर ठुलो भयो, ऊ चाहिँ नि उसको शरीरमा ब्लड छैन भने यो बच्चालाई पक्कै जस्तो तपाईँलाई भनौँ कसैलाई you must have any disease भने चाहिँ यो देश किन हावामा उड्यो त, यो अधोगतिमा किन गइरह्यो भन्दाखेरि अब यो हचुवा बाबा बन्न हजुर 1 2 2 3 1 2 वर्ष हिँड लागि हजुर 11 वर्ष तपस्या बसेर यो देशको चाहिँ जो राष्ट्र बिमार छ, यहाँ जन्मेका मानवहरू बिमार छन्, असत्यको राज्य।